फरेक्स ब्रोकरको पर्दा पछाडि नै एउटा यस्तो प्रक्रिया चलिरहेको हुन्छ जसले उनीहरूको नाफा नोक्सान सबै कुरा तय गर्छ। तर अचम्मको कुरा के छ भने धेरैजसो ट्रेडरहरूलाई त यसबारे पत्तै हुँदैन। आज हामी त्यही गोप्य हतियार अर्थात् इन्टरनलाइजेसनको बारेमा कुरा गर्नेछौँ।
ल, कहिले सोच्नु भएको छ त्यो बाई वा सेल बटन थिचेपछि खासमा हुन्छ के? त्यो त एउटा सुरुवात मात्रै हो। त्यसपछि जे हुन्छ नि, त्यसले नै ब्रोकर र ट्रेडरको सम्बन्धको असली कथा बताउँछ। आउनुहोस्, आज यो प्रक्रियालाई अलिक गहिराईमा गएर हेरौँ न त।
सबैभन्दा पहिले ब्रोकरको एउटा मुख्य समस्याबारे कुरा गरौँ। उनीहरूको लागि के हुन्छ भने ग्राहकले गर्ने हरेक ट्रेड एउटा सम्भावित जोखिम पनि हो र लागत पनि हो। अब यसलाई व्यवस्थापन त जसरी पनि गर्नै पर्यो, होइन त?
अब हेर्नुहोस्, परम्परागत एबोक मोडेलमा के हुन्छ भने ब्रोकरले हरेक ट्रेडलाई सुरक्षित गर्नका लागि बाहिर लिक्विडिटी प्रदायक, जसलाई हामी एलपी भन्छौँ, त्यहाँ पठाउँछ। तर समस्या के हो भने हरेक पटक यसो गर्दा ब्रोकरले एलपीलाई स्प्रेडको रूपमा शुल्क तिर्नुपर्छ। अब सोच्नुहोस् त, दिनमा हजारौं ट्रेड हुँदा यो सानो सानो देखिने खर्च जम्मा भएर कति ठूलो रकम बन्ला।
त्यसो भए यहाँ दुईवटा बाटो देखियो। एकातिर छ त्यो ए बुकको महँगो बाटो, जहाँ हरेक कारोबारमा एलपीलाई पैसा खुवाउनुपर्छ। अनि अर्कोतिर एउटा एकदमै चलाख बाटो छ, जहाँ ब्रोकरले आफै भित्र ट्रेडहरू मिलाएर त्यो सबै खर्च बचाउन सक्छ। कुन राम्रो होला त?
हो, त्यही चलाक र एकदमै प्रभावकारी समाधानको नाम हो इन्टरनलाइजेसन। यो भनेको ब्रोकरहरूले जोखिम घटाउन र आफ्नो नाफा बढाउन प्रयोग गर्ने एउटा गजबको स्मार्ट तरिका हो।
त्यसो भए यो इन्टरनलाइजेसन आखिर हो त के? ल, एकदमै सिधा भाषामा भन्दा यो भनेको ब्रोकरले किन्ने र बेच्ने मान्छेलाई आफै भित्रै मिलाइदिने प्रक्रिया हो। जब खरिद र बिक्री अर्डरहरू ठ्याक्क मिल्छन्, ब्रोकरले ती ट्रेडहरूलाई बाहिर पठाउँदै पठाउँदैन। अनि के भयो त? बजारको जोखिमबाट आफूलाई ट्याक्कै बचायो।
ल, यसलाई एउटा उदाहरणबाटै बुझौँ न। मानौ एल्साले 10 लाख पाउन्ड किन्ने अर्डर गरिन् अनि ठ्याक्कै त्यही बेला एरियलले पनि 10 लाख पाउन्ड बेच्ने अर्डर गरिन्। अब ब्रोकरले के गर्यो होला? सिम्पल, उसले यी दुईलाई आफैभित्रै मिलाइदियो। नतिजा के भयो त? ब्रोकरको जोखिम सिधै शून्य, अनि त्यो ट्रेड बजारसम्म पुग्दै पुगेन।
अनि यसको आर्थिक फाइदा नि, त्यो हेरौँ न। यो उदाहरणमा केवल त्यो एउटै ट्रेड मिलाउँदा ब्रोकरले एलपीलाई तिर्नुपर्ने $300 सिधै बचायो। अब आफै सोच्नुहोस् त, दिनभरि यस्ता सयौं ट्रेड हुँदा ब्रोकरको बचत कति होला? निकै ठूलो रकम हो नि यो।
तर सधैँ त खरिद र बिक्री अर्डरहरू ठ्याक्कै बराबर हुँदैनन् नि, होइन र? कहिलेकाहीँ त मेल खाँदैन। हो, जब यस्तो हुन्छ तब एउटा नयाँ समस्या जन्मन्छ। यसलाई भनिन्छ अवशिष्ट जोखिम वा अङ्ग्रेजीमा रेसिड्युअल रिस्क। ल, यो चार्ट हेरौँ त। यसले कुरालाई छर्लङ्ग पार्छ। मानौ ब्रोकरसँग जम्मा जम्मी 10 मिलियन युनिट किन्ने अर्डर आयो, तर बेच्ने अर्डर चाहिँ जम्मा 8 मिलियन युनिटको मात्रै छ। अब के भयो? बीचमा जुन 2 मिलियन युनिटको ग्याप देखियो नि, हो, त्यो नै ब्रोकरको नेट पोजिसन हो र यो भनेको बजारमा खुला छोडिएको जोखिम हो।
हो, यही नमिलेको हिसाब अर्थात् नेट पोजिसन नै अवशिष्ट जोखिम हो। मतलब आन्तरिक रूपमा मिलाउन सकिने जति सबै मिलाइसकेपछि पनि जुन बाँकी रह्यो नि, हो त्यही जोखिमले अब बजार तलमाथि हुँदा ब्रोकरलाई नाफा वा नोक्सान गराउन सक्छ।
अब यहाँ मुख्य प्रश्न उठ्छ, ब्रोकरले यो बाँकी रहेको जोखिमलाई आखिर गर्छ के त? यसलाई व्यवस्थापन गर्नका लागि उनीहरूसँग सामान्यतया दुईवटा विकल्प हुन्छन्।
पहिलो विकल्प हो जोखिम आफैले बोक्ने। यस्तोमा ब्रोकरले त्यो पोजिसन आफ्नै खातामा राख्छ, जसलाई हामी बी बुक मोडल भन्छौँ। अनि दोस्रो विकल्प छ जोखिम अरूलाई पन्छाइदिने। यसमा चाहिँ ब्रोकरले त्यो नेट पोजिसनलाई बाहिरी एलपीसँग हेज गरेर आफूलाई सेफ साइडमा राख्छ।
तर अक्सर के हुन्छ भने ब्रोकरहरूले अझै चलाख तरिका अपनाउँछन्। धेरै साना साना टुक्रा टुक्रा बाँकी रहेका ट्रेडहरूलाई एक एक गरी हेज गर्नुभन्दा उनीहरू ती सबैलाई जम्मा पारेर एउटै ठूलो र प्रभावकारी हेज ट्रेड गर्छन्। यो धेरै सजिलो भयो नि।
यो काम गरिन्छ भिवाप विधिबाट, अर्थात् भल्युम वेटेड एभरेज प्राइसबाट। ल, यो तालिकामा हेर्नुहोस् त, यहाँ एरिक, ज्यास्मिन र लुइसको ट्रेड फरक फरक मूल्य र भल्युमका छन्, हो कि होइन? अब ब्रोकरले के गर्छ भने यी सबैको भल्युमलाई ध्यानमा राखेर एउटा औसत मूल्य निकाल्छ, जुन यहाँ 1.2511 छ। अनि त्यही एउटा मूल्यमा एकमुष्ट हेज गरिदिन्छ। कति कुशल तरिका, होइन त?
ल,
अहिलेसम्म हामीले ब्रोकरको कुरा गर्यौं, तर प्रश्न यो हो कि यो सबै कुरा एक ट्रेडरले किन जान्नुपर्छ त? जान्नै पर्छ, किनभने यसले ब्रोकरको व्यापारिक मोडल कस्तो छ र उसको खास स्वार्थ केमा छ भन्ने कुरा पर्दाफास गर्छ।
यो तालिकाले त सबै कुरा ऐना जस्तै छर्लङ्ग पाल्छ। हेर्नुहोस् है, जब ट्रेड इन्टरनलाइज हुन्छ, ट्रेडरले जितोस् वा हारोस्, ब्रोकरले आफ्नो पुरा स्प्रेड कमाइहाल्छ। तर बी बुकमा भने कथा बिल्कुलै फरक छ। त्यहाँ त ट्रेडरको घाटा नै ब्रोकरको नाफा बन्छ र ट्रेडरको नाफा चाहिँ ब्रोकरको घाटा हो। यहीँनिर हो स्वार्थ बाजिने सबैभन्दा ठूलो सम्भावना।
त्यसो भए आजको हाम्रो यो विश्लेषणको सार के हो त? ल, बुँदामा हेरौँ। पहिलो कुरा, इन्टरनलाइजेसन भनेको ब्रोकरको लागि जोखिम व्यवस्थापन गर्ने एउटा शक्तिशाली औजार हो। दोस्रो, यसले ब्रोकरको लागत घटाउँछ र कहिलेकाहीँ यसको फाइदा हामी जस्ता ट्रेडरलाई राम्रो स्प्रेडको रूपमा पनि मिल्न सक्छ। तेस्रो, जुन बाँकी जोखिम हुन्छ त्यसलाई ब्रोकरले कि त आफै बोक्छ, जुन बी बुक भयो, वा हेज गर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, ब्रोकरको मोडल बुझेपछि मात्र उसको स्वार्थ केसँग जोडिएको छ भन्ने कुरा थाहा हुन्छ।
अब यो सबै जानकारीपछि एउटा प्रश्नमा घोत्तिनै पर्छ। आफूले कारोबार गरिरहेको ब्रोकरको मोडल र आफ्नो ट्रेडिङ गर्ने तरिकाबीच कतिको तालमेल छ त? यो प्रश्नको जवाफले सायद सही ब्रोकर छनौट गर्न निकै मद्दत गर्न सक्छ।